हाम्रो चाहिँ सचिवज्यूलाई यो कुरा म आए लगत्तैको हप्तामा चाहिँ यो कुरा राखेको पनि छु र कसरी हामीले अब सामाजिक सुरक्षाको दायरामा त्यो कोषको दायराभित्र पत्रकारलाई, सञ्चारकर्मीलाई त्यति मात्र होइन, मैले त के भनेको छु भने सरकारी सेवामा रहेका करारका कर्मचारीहरूलाई पनि अब त्यसमा ल्याउनु पर्यो। किनभने सञ्चय कोष, अरू अरू पेन्सनको सुविधा अरू अरू चाहिँ सरकारी कर्मचारीहरूको छ भने करारको कर्मचारीको त केही छैन। हामीले त अब यहाँ न्यूनतम पारिश्रमिक निर्धारण समितिमा आउँदा पत्रकारकै कुरा गर्नु पर्यो, तर त्यो मात्र नभएर मैले त के भनेको छु भने करारका सरकारी कर्मचारीहरूलाई पनि ल्याउनुपर्छ अब, र त्यो दिशामा चाहिँ मन्त्रालयले एकचोटि अब वर्कआउट गर्छ। मैले सचिवजीसँग यहाँ अगाडि नै, योभन्दा 2 हप्ता अगाडि नै यो विषयमा कुरा पनि गरेको छु। अब कसरी व्यवहारिक रूपमा सकिन्छ त, यसको व्यवहारिक पाटो पनि हेर्दै कम्तीमा सुरुवात गरेर अगाडि बढियो र एउटा फाउन्डेसन, एउटा बेसलाइन बनाइयो भने अगाडि बढ्न सकिन्छ।